कुवेतको आज कुवेतको प्रदर्शन यस्तो गरिरहेको छ मान्छे, इन्डियन, नेपाली जो भए पनि सबैले गरेर रहेछ प्रदर्शन। र अहिले चाहिँ हामी चाहिँ अहिले निस्किँदैछौँ। अहिले मान्छे निस्किँदैछ, को को के कस्तो छ अवस्था त्यही हो। आज कुवेतमा फेरि यसो हुन आँटेछ, प्रदर्शन दिएर रहेछ मान्छेहरूलाई। पैसा कम्पनीले पैसा दिन्छु भनेको थियो, कति 15 दिनमा पैसा दिन्छु भनेको थियो, 15 दिनभन्दा नआइसक्यो, कम्पनीले पैसा दिएन। त्यही भएर चाहिँ आज फेरि केटाहरूले यसो प्रदर्शन दिएर रहेछ। इन्डियन, नेपाली, लेबनानी अनि मसरी सबजना रहेछ यहाँ। र पैसा दिएन, त्यही भएर चाहिँ केटाहरूले यस्तो प्रदर्शन दिएर रहेछ, बाहिर आएर रहेछ। र अहिले पुलिस बोलाउनु पर्यो भन्दैछ कसैले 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 के अरे अहिले कम्पनीको एचआर आउँछ अरे कुरा गर्नलाई, त्यस्तै रहेछ।
मैं तपाईँले सवाल करनी हो, तपाईँले भिडियो बनानी हो।
मोट्स अल सलाल कम्पनी माफी जे माफी सरिका जे मोट्स अल सलाल कुवेत।
नेपाली भन्दा।
कुवेतमा छु। मोट्स अल सलाल कम्पनी राम्रो छैन, नराम्रो छ, पैसा पनि दिँदैन, एक सुको पनि दिएको छैन अहिले 4 महिनादेखि।
4 महिनादेखि एक पैसा दिएको छैन।
4 महिनादेखि एक सुको पनि दिएको छैन, खाना पनि दिँदैन, कसरी रहने, कसरी बस्ने कुवेतमा? एमबिसीमा गयो, एमबिसी पनि सुने छैन। एमबिसीमा चाहिँ भोलि ल्याउँछु, पर्सि ल्याइदिन्छु रासन, अहिलेसम्म ल्याएको छैन, 4 महिना भइरहेछ।
र कम्पनीले पनि प्रमिस गरेको थियो म 15 दिनमा पैसा दिन्छु भनेर, तर चाहिँ दिएन। त्यही भएर चाहिँ यसो प्रदर्शन आएर रहेछ मान्छेहरूको।
कम्पनीले आउँछ, ठुलो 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 मुदिर आएर भन्छ पैसा दिन्छु, 25 तारिकको दिन्छु, 26 तारिकको दिन्छु, कहिले पनि दिँदैन।
ऊ त्यो मान्छे यो मान्छेले कुरा गरेको थियो कम्पनीसँग, कम्पनीको मान्छेसँग, हो यसले ठिक छ भनेको थियो, तर चाहिँ यसले चाहिँ भएको छैन।
हेलो आकाश।
र मान्छे अहिले बाहिर निस्किँदैछ, यसो मान्छे सब उभिरहेछ, उहाँनिर आउँदैछ को को। र हामी यसो रोडमा आएको छौँ। हाँ खालिद भाई, क्या हुआ?
ये क्या है वो, अब कंपनी पैसा नहीं देता रे, खाने का पैसा नहीं है इधर।
क्यों आदमी इधर क्यों जुटे?
आदमी क्या करेगा, भूखा मरेगा आदमी। कंपनी झंड करके रखा है जिंदगी इधर।
लॉकडाउन से क्या?
हाँ? अरे पैसा नहीं देता, कितनी बार बोला है।
एक आदमी को दो राइस देता है और एक दो चिकन देता है, तो इतने में क्या होगा?
2 गिलास राइस देता है, 2 गिलास राइस बस, उससे ज्यादा नहीं देता है।
हाँ, आधा मुर्गी, उससे कुछ होने वाला नहीं है ना।
आधा मुर्गी देता है। इन लोग ऐसे बंदे वजह से जिंदगी झंड हो गया है। नहीं रे, अब जाएगा जब पैसा देगा हाथ में।
पैसा देगा तभी जाएगा, नहीं तो नहीं जाएगा।
नहीं जाएगा।
करेगा क्या, करेगा क्या? मेन चीज क्या है तुम्हारा?
रास्ता बंद कर देगा इधर। इनकलाब जिंदाबाद।
आइयो कि त टिकट कि त खानाको पैसा।
कंपनी के पास पैसा नहीं छोड़ने का, पैसा दो हमारा।
आइयो
5 महीना हो गया रे, एक फिल्स नहीं दिया कंपनी अभी तक।
ओके, आज पैसा पाउनै पर्ने अरे। अब यहाँ नेपाली भन्ने मात्रै कोही छैन के अरे, यहाँ नेपाली, इन्डियन अनि के अरे बङ्गाली पनि छ, मसरी पनि छ, लेबनानी पनि छ, र त्यस्तै त्यस्तै गरी मान्छे थुप्रै छ। हाँ हुसैन भाई, कुछ बात करना चाहोगे इसके बारे में? अभी जो आदमी जुटे हुए इधर।
जरूर बात करना चाहेंगे भाई। सबसे पहले तो अस्सलाम वालेकुम। बात क्या है कि देखो, जब से कोरोना आया, मतलब कि मार्च के 12 या 13 तारीख से हम लोग बैठे बैठे तो ठीक है, लेकिन हम लोग को अभी तक फरवरी का सैलरी नहीं मिला है भाई, पूरा तरीका से फरवरी का सैलरी नहीं मिला।
मार्च का छोड़ फरवरी का नहीं मिला है।
हाँ, फरवरी का सैलरी पूरा नहीं मिला, दिया तो 20 दिनार 25 दिनार करके देगा, तो ऐसा कैसे चलेगा?
हाँ,
उस हिसाब से महंगाई भी तो बढ़ रहा है ना भाई।
कितना बार दिया 20-25 दिनार करके?
2 बार दिया है ऐसा कैसे चलेगा?
5 महीने में 2 बार, वो भी शुरू में दिया है, लास्ट में दिया या बीच में दिया?
हाँ, 2 बार दिया, बीच बीच में करके दिया, बीच बीच में करके दिया।
हाँ,
और ऊपर से आप देखो कितनी महंगाई है, वो पेट तो देखो मानेगा नहीं, पेट तो सबका दुश्मन है, पेट तो मानेगा नहीं, पेट में खाना मांगता है। और रॉ मटेरियल चाहिए, जैसे कि मसाला है, तेल है, खाना बनाने के लिए गैस सिलेंडर है। घर में बात करना जरूरी है क्योंकि सबका हालत खराब है, घर में भी बात करना जरूरी है, रिचार्ज करना जरूरी है।
सही है, सही है,
तो ये पैसा में भाई होना पॉसिबल नहीं।
ये होना चाहिए। अगर अभी आप क्या करना चाहोगे, अगर कंपनी आके बात करेगा फिर एक प्रॉमिस करेगा तो आप क्या करोगे?
प्रॉमिस तो भाई बहुत हो गया मेरे इस यहाँ पे आप 2 साल में, मेरा 2 साल का करियर बता रहे हैं,
बात करे ना तो बात नहीं मानेगा उसका।
हाँ,
स्टार्टिंग टु now ending तक, अभी तक के सैलरी प्रॉपर टाइम में नहीं मिला, सिविल आईडी सही टाइम में नहीं मिला और ड्यूटी का भी फिलहाल कोई ठीक ठिकाना नहीं है। और फिलहाल खाना दिया क्या, 1.5 से 2 किलो के आसपास कच्चा चावल और एक एक पीस चिकन, और उसको बनाने के लिए तेल कहाँ से आएगा, मसाला कहाँ से आएगा, उसको छोड़ो सिलेंडर गैस कहाँ से आएगा?
सही है। तो ठीक है, एग्जैक्टली क्या ये पॉइंट क्या है, जैसे अभी कंपनी आएगी या नहीं आएगी मालूम नहीं है, नहीं आएगी तो क्या करोगे, अगर आएगी भी तो क्या करोगे, बात करोगे?
मसाला वाला तो मेरा भाई है नहीं, भाई उसको तो आना पड़ेगा, उससे बात हुआ है, उसको आना पड़ेगा। हम सबको सैलरी चाहिए, पैसा चाहिए, और जिसको घर जाना चाहते उसको घर भेज दीजिए।
हाँ। हाँ, ऐसा चले, ऐसा रहेगा।
और इससे पहले एचआर से बात हुआ था, तो एचआर बोल रहे हैं कि हमारे पास पैसा नहीं है, माफ़ी फुलूस माफ़ी फुलूस, कोई उपाय बताओ पैसा के लिए।
हाँ। हाँ।
तो हम बोले भैया अपने पास 10 रेस्टोरेंट है, उसमें से एक या दो को बेच दीजिए, पैसा आ जाएगा।
हाँ, सही बात है यार, पैसा अभी से और अब एम्प्लॉय रखोगे तो पैसा तो देना ही पड़ेगा वो लोग को, जैसे भी नहीं सैलरी है तो खाने का पैसा तो लाजिम देना पड़ेगा।
इतना सारा एम्प्लॉय है, आप अगर हाथी पाल रहे हो तो हाथी को पालने का आपको चारा भी जुगाड़ करना पड़ेगा भाई।
सही है। अस्ति यदि पैसा दिएको भए अथवा प्रमिस गरेको भए, प्रमिस गरेको थियो कम्पनीले, यदि दिएको भए अहिले आज यस्तो हुन्थेन, र नदिएको भएर चाहिँ यस्तो भइरहेको छ। यस्तो मान्छे कोरोनाको बेला पनि यस्तो भइरहेछ यहाँ, र अहिले पनि कोही पनि आएको छैन कम्पनीको मान्छे, र आउन पनि खै आउँछ कि आउँदैन त्यो पनि थाहा भएन। र पुलिस बोलाऊ भन्दा नि अब कसैले बोलाउँछ भन्ने थाहा भएन होइन, बोलाउँदैन होला जस्तो लाग्यो मलाई। र त्यही हो, मान्छे त यस्तो भेला भएको छ टन्नै के अरे, तर अब काम हुने हो कि नहुने हो त्यो चाहिँ थाहा भएन। एचआर आएको छ जस्तो छ कम्पनीको मान्छे, बौला छ यस्तो, एचआर आएको जस्तो छ कम्पनीको, र कुरा गर्न ऊ मिस्टर जमिल भन्ने एउटा आएको छ हो, ऊ त्यो चाहिँ कम्पनीको एमडी हो, यो कम्पनीको एमडी हो यो हो, र एचआर यो हो, यो दुईटा एमडी र एचआर आएको छ कुरा गर्न अहिले। र अस्ति पनि यिनीहरू कुरा गरेर गएको हुन्, र पैसा दिन्छु 15 दिनमा पैसा दिन्छु भनेर गएको हुन् कुरा गरेर, तर चाहिँ पैसा दिएको छैनन्। र अहिले चाहिँ फेरि कुरा गर्न आएको छन् यिनीहरू, र अब के हुन्छ भन्दाखेरि अहिले पछि चाहिँ थाहा हुन्छ, अहिले पछि चाहिँ थाहा भइहाल्छ के कस्तो छ भनेर। यो मान्छेले अस्ति बङ्गाली त बङ्गाली हो, तर बोल्न चाहिँ बोलेको थियो भिडियोमा, अस्तिको भिडियो मैले हालेको थिएँ युट्युबमा नहालिकन फेसबुकमा मात्रै हालेको थिएँ होइन, तर यो मान्छेले बोलेको थियो कि, र यो मान्छेलाई टार्गेट गरेको होला।
इसका बना, चाचू को बना। चाचू।
कौन मोटु रे? मान्छे सम्झाउन आएको छ मान्छेलाई, हल्ला नगर यताउता नगर, मान्छे आउन चाहिँ कुरा गरौँ भनेर भन्दैछ, तर अरूले पनि मिलेको छ भन्दैछ। खै त्यस्तै त्यस्तै कुरा आइरहेछ के अरे सुन्नमा, मान्छे थुप्रै ठाउँ ठाउँमा मात्रै भेला भइसकेको छ एउटै ठाउँमा। अब यस्तो कोरोना बेला नि भेला भएको छ, कम्पनीलाई केही सोच्दैन कम्पनीले। अस्ति नै पनि त्यस्तै हुँदा नि
मा बाबी कलाम किधर किधर?
कम्पनी अल्सलाल प्रोजेक्ट भन्दैछ, अर्को चाहिँ मोड्सबाट पनि चल्छ। यो दुईटा नाम चाहिँ कम्पनीको मोड्स र अल्सलाल भनेको अल्सलाल प्रोजेक्ट ट्रेडिङ कम्पनी यस्तो भनेको एउटा नाम, दुईटा नाम छ यसको, कम्पनी एउटा कम्पनीको दुईटा नाम छ। र त्यही हो, अहिले चाहिँ त्यत्रो भइसक्यो कि कामै नलाग्ने भइसक्यो, एक पैसा कसैलाई दिएको छैन 4 महिनाबाट, र मान्छे यस्तो भेला भएको छ। हामी त मार्चको सेलेरी पनि पाएको छैन, काम गरेको सेलेरी पनि दिएको छैन, र फ्रीमा त के दिएला र जस्तो छ। हाम्रै मान्छे यस्तो भएपछि यस्तै हुन्छ क्या, एउटा छ के अरे लिडर भन्ने हो, त्यो भित्र गएर जाने र उनीहरूको कुरा बुझेर आउने र यहाँ आएर भन्ने, र हामीले फेरि सुन्ने के भन्दैछ भनेर फेरि उ गएर भन्ने, त्यहाँ हाम्रो भनाइ चाहिँ त्यस्तो त्यस्तो गरेर चाहिँ गर्दैछ। मैले त्यस्तो नगर भनेको, मान्छे बोला बाहिर, कम्पनीको मान्छेलाई बाहिर बोला यहाँ कुरा गरौँ भनेको त मान्दै मान्दैन, र मान्छे रिसाउँछ। अहिले मैले भन्दैछु, अब खै अगाडि के हुन्छ भनेर अब थाहा हुन्छ एकछिनमा। मैले अघि देखाएको थिएँ पिक्चर हो त्यो, त्यही लिडरले, त्यही हो मान्छे कुरा गर्ने गर्छ कि मान्छे आज त केही न केही गर्छ जस्तो लाग्यो मलाई। ल यता पनि लेबनानीहरू पनि रहेछ। बोलो
हाँ भाई, अभी हमारे एचआर और कंपनी का एक खास आदमी मिस्टर जमील आए हैं।
तुम
अभी उन लोगों से बात हुआ कि वो बोल रहा है कि आके अंदर में बात करो, बाहर में बात नहीं करेंगे। बोला सर आप क्यों बाहर नहीं बात कीजिएगा, हम लोग को तकलीफ है। तो बोल रहा है कि बाहर में बहुत ज़्यादा गर्म है, यहाँ जो हम लोग 1.5-2 घंटा से खड़े, हम लोग क्या जानवर है? हम लोग भी तो इंसान है। हम लोग के पास भाई पैसा नहीं है, खाना नहीं है, कुछ नहीं है। हम लोग अपना हक के लिए लड़ रहे हैं, वो लोग हम लोग का हक का मजाक उड़ा रहे हैं। ये कोई तरीका नहीं होता किसी कंपनी को ऐसा करने के लिए।
सही बात है। और अभी देखते हैं क्या होता है आगे चल के।
वो लोग अभी भी इंतजार कर रहे हैं कि हम लोग अंदर ही आए, लेकिन बेटर यही हो कि हम लोग अंदर नहीं जाए।
हम लोग अंदर नहीं जाएंगे तो यही फायदा हम लोग को रहेगा, नहीं तो अगर अंदर चले गए तो फिर पहले जैसा ये भी रिफ्यूज हो जाएगा।
नहीं समझ पा रहा है भाई।
सही बात है।
वो लोग बस बात करके टाल टाल के दिन बढ़ाना चाहता है, कुछ नहीं।
हाँ।
दुआ कीजिए कि हमारा प्रब्लम जल्दी सॉर्ट हो जाए।
पुलिसलाई बोलायो भन्छ के अरे, अब आउँछ कि आउँदैन त्यो चाहिँ थाहा भएन, तर बोलाएको छ के अरे। अब मान्छे कम्पनीको सुन्दैन अरे, नसुनेर चाहिँ पुलिस बोलाएको हो। र मान्छे त यस्तो भेला भएको छ। मान्छे अब कम्पनीको आफ्नो मान्छे भन्दा नि अब अर्को बिल्डिङमा छ कि टाढा छ, लगभग 35-40 किलोमिटर टाढा छ, त्यही भएर आउन सकेको छैन। र यो हाम्रो बिल्डिङ हो, यो बिल्डिङबाट यो सिङ्गल बिल्डिङ बिचको बिल्डिङ हो, त्यो बिल्डिङबाट मात्रै बाहिर यति मान्छे निस्किएको छ र अझै भित्र छ मान्छे ननिस्केको होला होइन। तर जसको मन थियो त्यो चाहिँ निस्क्यो, जसलाई प्रब्लम छ त्यो चाहिँ निस्क्यो र जसलाई थिएन त्यो चाहिँ निस्केन, त्यही हो। र मान्छे त यति भन्दा नि कम्ती छैन मान्छे, तर मान्छ कि मान्दैन के गर्छ भन्ने थाहा भएन। पुलिसलाई बोलाइसकेको छ, पुलिस एकछिनमा आइपुग्छ अनि त्यसपछि पुलिससँग कुरा गर्न भनेको सबैले। यो मान्छेले पुलिसलाई फोन गरेको हो, त्यो मान्छे यता हेरेको मान्छेले। नेपाली, इन्डियन, बङ्गाली, मसरी, लेबनानी भनेको सबै कन्ट्रीको मान्छे छ, सबैलाई प्रब्लम परेको छ र प्रब्लम परेको बेला र यसो बाहिर निस्किएछ।
लेबनानी लोग को सामने से
पुलिस आएको छैन र अनि त्यही भएर चाहिँ फेरि यो मान्छेले फोन गर्न आँटेछ र बोलाउन आँटेछ, फेरि भन्न आँटेछ। यो मान्छेले गर्यो तर के गर्यो भन्ने थाहा भएन। बोलाउँदैछ जस्तो लाग्यो मलाई र अहिले एकछिनमा आइपुग्छ र त्यसपछि हामीले त्यसको बारेमा भन्नेछौँ के अरे कस्तो के छ भन्दाखेरि। र यस्तै चलिरहेछ अहिले पनि, अहिलेसम्म केही भएको छैन। लगभग 3 घन्टा भइसक्यो मान्छे बाहिर उभिरहेको।
लेबर हेड।
लेबर हेड यो एचआर छ, बाहिर निस्क्यो, भाग्न आँटेछ यो मान्छे। यस्तो दङ्गा गरेछ त्यसलाई, यस्तो बौला छ त्यसलाई, पागल बनाएको छ र सबै मान्छे त्यतै जाँदैछ, त्यतै गइरहेछ मान्छे सबै त्यतै गइरहेछ चाहिँ। अब कता गइरहेछ भन्ने चाहिँ थाहा भएन। र थुप्रै मान्छे त्यता गइसकेको छ र तैपनि यता मान्छे अझै धेरै छ, अझै धेरै छ मान्छे। अझै त्यसलाई रोकिरहेको छ, जान दिएको छैन। त्यसलाई रोकिरहेको छ, जान दिएको छैन। र यो गाडी चाहिँ एचआरको, यो गाडी नम्बर, यो गाडी चाहिँ यो गाडी र कम्पनी अल्सल्लाल प्रोजेक्ट ट्रेडिङ कम्पनी र अर्को कम्पनी, अर्को नाम चाहिँ मर्स कम्पनी, दुईटा नाम रहेछ कम्पनीको।
आधा नम्बर
आदमी जाम किया है। र यस्तो बौला छ मान्छे। बौला भन्दा नि अब बौलाइहाल्छ नि अब 5 महिना।
वीडियो मत कर, लाइव में इस टाइम क्योंकि गाड़ी
यो कम्पनीको एचआर यो मान्छे बसिरहेको यो चाहिँ कम्पनीको एचआर हो। यो गाडीको कस्तो रोइरहेछ जस्तो लागिरहेछ मलाई। 5 महिनाबाट केही नदिएको मान्छेलाई भोका मारिरहेछ र यस्तो यस्तो छ। यस्तो प्रदर्शन दिन आँटेको छ मान्छेले, अब स्यालेरी स्यालेरी भनेर बोलिरहेको छ।
हाँ करने दो ना, अच्छा है सभी का। सभी सभी वाला सभी वीडियो वीडियो
कम्पनीको एचआर लिइसकेको।
सबलाई थाहा त भयो होला अब।
मान्छेले सबैले हेरिरहेछ यस्तो। मान्छे भित्र छिरिसकेको छ, भित्र नछिर्नुपर्ने छ भन्दैछ को कोले, तै पनि मान्छे भित्र छिरिसकेको छ। भित्र नछिर्नुपर्ने छ, यदि केही चाहिएछ भने। पुलिस आए जस्तो छ, पुलिस आयो यहाँ, पुलिस आयो। अब यहाँ के हुन्छ? अब भित्र जाँदैछ, एचआर बसेको छ भनेर त्यही भएर भित्र जाँदैछ पुलिस, गएर कुरा गर्छ होला।
अभी मोबाइल मत निकालो, मोबाइल मत।
भित्र गइसकेको छ, छिरिसकेको छ कि छिर्न आँटेछ भन्दा नि अब छिरिसक्यो भनौँ न, छिरिसक्यो। नेपालबाट त यो कम्पनीलाई ब्यान्ड सकेर नेपालीहरू होइन, अब इन्डियाबाट आउन पाउँछ। इन्डियामा हिन्दीमा भन्न चाहन्छु किनकि यहाँ साथीहरू थुप्रै छ, भिडियो सेयर गर्छ होला नि, त्यही भएर म हिन्दीमा भन्न चाहन्छु, हिन्दीमा भन्न गइरहेको छु। इंडिया से कोई नहीं आने का ये कंपनी में। ये कंपनी नहीं तो टाइम पे सैलरी देता है और अभी लॉकडाउन के टाइम पे लगभग 4 महीने से कुछ भी नहीं दिया है, एक पैसा नहीं दिया। लोग ऐसा अपना टाइम पास कैसे भी कर रहा है, अपना गुजारा कर रहा है, मगर दिया कुछ नहीं है। इतना बकवास कंपनी, घटिया कंपनी है। लोग ऐसा रोड पे आ गया, अभी पुलिस बुलाया है। ये हम लोग का आज प्रदर्शन लाइक चौथा हो गया ये, मतलब 4 टाइम, मतलब 3 टाइम हम लोग पहले ही आ चुके हैं, ये 4 टाइम, ये 4 वाला है। तो मतलब ऐसा चल रहा है। आज फाइनली पुलिस बुलाया और वो कुछ करेंगे बोल के, क्योंकि ये सैलरी देगा बोलता है, प्रॉमिस करता है, लास्ट में नहीं देता है। तो एकदम घटिया कंपनी है, इसलिए अभी मतलब पुलिस आई है। अभी देखो क्या है, कुछ होता है तो बाद में पता चलेगा। तो मतलब देना आप लोग को कभी ज़िंदगी में भी नहीं आना है, ये कंपनी में नहीं आना है। एक अल सलाल प्रोजेक्ट ट्रेडिङ कंपनी इसका नाम है, दूसरा नाम इसका मोड्स है। तो आप लोग को समझना चाहिए। और ये कंपनी का कभी भी ज़िंदगी में अप्लाई नहीं कीजिएगा, कुवैत में हो या कतर में हो या कहीं भी हो, आप लोग सुन लीजिएगा सब लोग, ये कंपनी में कभी भी अप्लाई नहीं करना है। आप फ्री में घर पे बैठ जाओ तो ठीक है, यहाँ पे नहीं आने का। यसले भनिसक्यो जा भनेर कुरा गर भनेर, आउँदैन भने म गर्छु अरे। उसले प्रमिस गरिसक्यो, उसले प्रमिस गरिसकेको छ पैसा आउँछ भनेर सेलरी। अब हामीले हेर्नुपर्ने छ, भोलि आइहाल्छ अरे, भोलि आएन भने हामीलाई बोला भनेको छ। र अहिले चाहिँ फाइनली डन भइसक्यो, भोलिको प्रमिस छ, अब भोलिको कुरा छ, भोलि आएन भने फेरि यिनीहरूलाई गाह्रो बनाउने अरे। त्यहाँ कम्पनीको एमडी गइरहेको छ। अहिले फाइनली कुरा भइसकेको छ र मान्छे यसो भित्रिँदैछ, हामी भित्र जान आँटेको र उता कम्पनीको एमडी र एचआर र चाहिँ पुलिस कुरा गर्न गइरहेको छ।
वीडियो नहीं निकाला पुलिस बोलता नहीं, वीडियो नहीं निकाला।
म अब के के भन्दै छु भन्दाखेरि अब सरी भन्न चाहन्छु यदि म यता केही नराम्रो भनेमा, र चाहिँ अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ हामीहरूको फिलिङ के कस्तो छ भनेर। मान्छे हेरेर मान्छे हेर्दैमा थाहा भइहाल्छ के कस्तो छ अवस्था होइन। र पुलिसले फाइनली कुरा गरेर पर्सिसम्म सेलरी आएन भने हामीलाई बोलाउँदा हुन्छ एगाइन भनेर भनेछ। र अहिले पनि उभिरहेको छ, मान्छेलाई भित्र नखोजेछ, मान्छे भित्र जा भनेको छ। अब जाँदैछौँ भित्र र पर्सिसम्म आएन भने फेरि यस्तै भेला हुनेछ।
यहीँ आइरहेछ, सबै भित्र जाने भनेर।
यो हाम्रो बिल्डिङ र पुलिस अझै पनि उभिरहेको छ, जा भन्दैछ भित्र। ल अब म यहाँबाट भिडियो एन्ड गर्न चाहन्छु र सबै भ्युवर्सलाई बाई भन्न चाहन्छु। र यो भिडियोलाई जति भयो सक्दो सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला फर न्यू अपडेट। म जति बेला अपडेट गर्छु तपाईँहरूले पाउनुहुनेछ। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। र म कुवेतबाट छु, यो भिडियो चाहिँ कुवेतबाट चलिरहेको छ। धन्यवाद।